कक्षा 10 मा पढ्दै गरेका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एउटा इङ्ग्लिसको पेपर हेर्छौँ, पेपरको टोटल फर्मेट र त्यो टोटल फर्मेट हेरिसकेपछि एउटा क्वेसन नम्बर 4 मा जुन हामीलाई एउटा अनसिन रिडिङ प्यासेज आउँछ, त्यो अनसिन रिडिङ प्यासेजको कुरा गर्छौँ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मेरो भिडियोमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। त म पहिला पेपर देखाउँछु। यो पेपर चाहिँ गत वर्ष हाम्रो 2025 भनेको चाहिँ 2081 सालको पेपर हो यो, र यसै 2081 2025 भनेर यहाँ दिएको छ। रिडिङ एन्ड राइटिङ खास गरी हाम्रो लुम्बिनी प्रदेशको पेपर हो यो, हैन। र त्यसमा जुन हाम्रो क्वेसन्सहरू छन्, जस्तो कि 75 हाम्रो फुल मार्क हुन्छ, हैन, र त्यस पछाडि चाहिँ टाइम हाम्रो 3 आवर्स हुन्छ, यो हामी सबैलाई थाहा हुनुपर्छ। र हामीलाई 40 मार्क्सको रिडिङ प्यासेज आउँछ, जो एकदम महत्त्वपूर्ण हुन्छ। त्यो रिडिङ गरेर त्यहीँबाट हामीले आन्सर खोजेर निकाल्न पर्ने हुन्छ। त हामीसँग जुन पोएम छ, जस्तो एउटा दिएको छ composed upon Westminster Bridge September 3, 1802 मा यो लेखिएको पोएम दिएको छ। अनि त्यस पछाडि त्यसको राइटरको नाम यहाँ दिएको छ विलियम वर्ड्सवर्थ भनेर। अब यो पोएममा यसलाई पढेर त्यसपछि चाहिँ हामीले यसमा खाली ठाउँ भर्न छ। अब त्यहाँ कि त खाली ठाउँ भर्ने खालको क्वेसन्स, कि त म्याचिङ गर्ने खालको क्वेसन्स, कि त ट्रु फल्स, कि त क्वेसन आन्सर, यस्तो 4-5 टाइपको चाहिँ क्वेसन्सहरू यसमा दिने गर्छ। यो 5 नम्बरको। फिलहाल हामी यो गर्दैनौँ। हामी क्वेसन नम्बर 2 हेर्छौँ भने क्वेसन नम्बर 2 पनि हाम्रो बुकको एउटा 10 मार्क्स चाहिँ रिडिङ प्यासेज आउँछ, किताबबाटै हुन्छ, हैन। अनि त्यस पछाडि चाहिँ हाम्रो क्वेसन नम्बर 3 जुन छ त्यो किताबभन्दा बाहिर हुन्छ, प्रायः न्युज पेपरबाट हुन्छ। न्युज पेपरबाट हुँदाखेरि त्यो चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट हुनसक्छ, या त्यसमा हाम्रो चाहिँ न्युज स्टोरी हुनसक्छ, न्युज आर्टिकल हुनसक्छ, भनेको न्युज पेपरबाटै निकालिएको हुन्छ। फिलहाल एउटा न्युज स्टोरी यहाँ दिएको छ। अनि Janakpur Bolt thump Sudurpashchim to clinch inaugural Nepal Premier League title, अनि त्यसपछि यो बाइलाइन टाइमलाइन सबै कुरा दिएको छ यहाँ। एउटा यो 10 नम्बरको चाहिँ न्युज पेपरबाट आउँछ। त हामीले प्र्याक्टिस गर्दाखेरि 3-4वटा रिडिङ प्यासेजहरू प्र्याक्टिस गर्नु पर्यो न्युज पेपरबाटै लिएर। एउटा हामीले चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट प्र्याक्टिस गर्नुपर्छ, दोस्रो चाहिँ न्युज स्टोरी टाइपका टेक्स्टहरू हामीले प्र्याक्टिस गर्नुपर्छ। कहिलेकाहीँ नोटिस पनि हुनसक्छ, मतलब जे हुन्छ त्यो चाहिँ न्युज पेपरबाटै हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र क्वेसन नम्बर 4 जुन छ त्यो अलि लामो हुन्छ, त्यो लगभग लगभग 300 वर्ड्सको चाहिँ हुनुपर्छ भन्नेले भन्छ। र यसमा चाहिँ 3वटा क्वेसन हुन्छ, 5 5 5 नम्बरको, 15 नम्बरको यो आउँछ। यसो अहिले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दिएको क्वेसनमा एउटा मल्टिपल चोइस दिएको छ, जो कि 5 इन्टु 1 बराबर 5 मार्क्सको छ, होइन। अनि त्यस पछाडि अर्को हाम्रो दिएको छ, हामीले हेर्दाखेरि चाहिँ अर्को दिएको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ बी नम्बरमा म्याचिङ आइटम दिएको छ, यसमा वर्ड दिएको छ र त्यसको मिनिङसँग हामीले म्याच गर्न छ र लास्टमा एउटा क्वेसन आन्सर त कम्पलसरी हुन्छ। त यो हाम्रो 4वटा रिडिङ प्यासेज हुन्छ पेपरमा, हेर्नुहोस्, र 40 नम्बरको हुन्छ यो, 5 नम्बर, 10 नम्बर, 10 नम्बर, 15 नम्बर गरेर टोटली 40 मार्क्सको रिडिङ प्यासेज हुन्छ। इङ्ग्लिसमा विद्यार्थीले पढ्न जानेको छ भने उसले सधैँभरि परीक्षा पास गर्न सक्छ, राम्रो नम्बर ल्याउन सक्छ। फिलहाल हामी क्वेसन नम्बर 4 कसरी गर्ने, त्यसको आन्सर्सहरू कसरी खोज्ने, त्यस्ता किवर्डहरू के के छन् जसको हेल्पबाट हामी तुरन्तै आन्सर भेटाउन सक्छौँ भन्ने खालको टेक्निक म सिकाउँछु। अनि त्यस पछाडि क्वेसन नम्बर 5, 6, 7, 8 सम्म हाम्रो राइटिङ हुन्छ। जस्तो 5 मा यहाँ चाहिँ एउटा चाहिँ हाम्रो बार ग्राफ दिएको छ, त्यसलाई डिस्क्राइब गर्न छ। 6 मा हाम्रो एउटा चाहिँ कन्डोलेन्स लेख्न छ, message of condolence for the newspaper। अनि 7 नम्बरमा हामीले चाहिँ एउटा यहाँ डायलग कम्पोज गर्न छ। 8 नम्बरमा अफकोर्स एसे हुन्छ। 9 नम्बर र 10 नम्बर चाहिँ हाम्रो ग्रामर हुन्छ। 9 नम्बर भनेको रिप्रोड्युस गर्ने खालको हुन्छ, 6वटा क्वेसन हुन्छ, र 10 नम्बर भनेको यहाँ भएको अप्सनबाट चुज गर्न पर्ने हुन्छ। So now let's move on to question number 4 and let's read the passage and let's try to find out the answer. ट्याक्क आन्सर भेटाउने कसरी भन्ने हिसाबले म तपाईँलाई सिकाउँछु। त भिडियोलाई हेर्नु होला, ध्यान दिएर हेर्नु होला। इक्जाममा हामीले खास गरी यो प्यासेज हामीले दिने बित्तिकै हामीसँग टाइम हुँदैन, त्यही भएर हामी प्यासेज पढ्दैनौँ पहिला। एकदमै बेस्ट टेक्निक हो, हामी प्यासेज पहिला पढ्दैनौँ, हामी डाइरेक्ट चाहिँ के गर्छौँ त भन्दाखेरि पहिला इन्स्ट्रक्सन पढे हुन्छ। भन्छ read the biography given below and do the task that follow। अब यहाँ बायोग्राफी दिएको छ, बायोग्राफी भनेको हामीले बुझ्नुपर्ने हुन्छ। बायोग्राफी माने कसैको जीवनी। त ख्याल गर्नु होला, क्वेसन नम्बर 4 मा लामो टेक्स्ट हुन्छ, यहाँ कसैको बायोग्राफी हुनसक्छ, फिल्म रिभ्यू हुनसक्छ, बुक रिभ्यू हुनसक्छ, या कुनै पर्सनल स्टोरी हुनसक्छ। यस्तो खाले रिडिङ टेक्स्ट दिन्छ जो कि लामो हुन्छ। त लामो टेक्स्टलाई हामी चाहिँ डिल गर्नको लागि हामी टेक्स्ट पढ्न थाल्यो भने हाम्रो टाइम जान्छ, हामीसँग टाइम नभएको हुनाले we have to move on from the question।
क्वेसनबाट सुरु गर्ने है त। त क्वेसनबाट सुरु हामी गर्छौँ फिलहाललाई। जस्तो कि ए नम्बरमा के दिएको छ भन्छ, "Choose and copy the correct answer from the given alternatives" भनेको छ। यो हामीले चाहिँ सही आन्सरलाई चुज गर्न छ। यसको मतलब उत्तर हामीलाई यहीँ दिएको छ, सही कुन हो त्यसलाई चुज गर्न छ। यसको लागि हामीले के गर्ने, जुन हाम्रो यो क्वेसन छ, यो क्वेसन पढ्ने अनि क्वेसनलाई टक्क प्यासेजमा भेटाउने। जस्तो for example, "ECDC and Butterfly are dot dot organizations" भनेको छ। अब यो पहिलो क्वेसन हो, त्यसैले यसको आन्सर हामी सुरुमा भेटाउँछौँ, लास्टमा होइन, सुरुमा, मतलब अर्डरमा हुन्छ। त हामी इसिडिसी र बटरफ्लाई होम कहाँ छ त्यो प्यासेजमा हामी खोज्न जान्छौँ र अर्गनाइजेसन खोज्छौँ। त्यसपछि ट्याक्क भेटिन्छ यिनीहरूमध्ये प्रफिट हो कि नन प्रफिट हो कि नेसनल हो कि इन्टरनेसनल हो भन्ने कुरा त्यो सुरुमा हामी भेट्छौँ। त्यो सुरुमा हामी रिडिङ गर्न जान्छौँ प्यासेजमा। र यहाँबाट सुरु गरौँ। Pushpa Basnet, born in 1984 in Kathmandu, Nepal, is a Nepali social worker and the founder of president of Early Childhood Development Center. अब यो इसिडिसी को पुरा रूप हो Early Childhood Development Center and Butterfly Home। अब यही लेखेको छ नन प्रफिट अर्गनाइजेसन। कति मजाले मिल्यो। भनेपछि यो इसिडिसी बटरफ्लाई होम के रहेछ भन्दा नन प्रफिट अर्गनाइजेसन। त्यसको सही उत्तर के हुन्छ? गइहाल्यो त्यहाँ। हाम्रो सही उत्तर भेटिएको छ, that's a non profit organization। त आफ्नो कपीमा यही उत्तर सेलेक्ट गरेर राख्नु होला भन्ने कुरो भयो यसको मतलब है त। नन प्रफिट अर्गनाइजेसन भनेरले भनेको छ, मैले हाइलाइट गरिदिएँ। So this is the answer, okay। त एउटा हामीले ट्याक्क प्यासेजबाट त्यसरी भेटायौँ। अब यो बुझ्यो भने एकदम राम्रो, बुझ्न सकिएन भने त्यसरी खोजेर लेख्नु होला है त। बी नम्बर हेरौँ। Pushpa Basnet won Super Hero Award। अब तपाईँले खोज्न पर्छ प्यासेजमा सुपर हिरो अवार्ड, अनि इन भनेको छ मतलब मिति। त त्यहाँ मितिहरू पनि होला, 1984, 2005, 2007, 2016 भनेर। अब यो सुपर हिरो अवार्ड खोज्न पर्यो, मिति खोज्न पर्यो। त मिति यहाँ थुप्रै छन्, कुन मिति त्यसको आन्सर भन्ने कुरा त जहाँसम्म हामीले उत्तर भेटाएका छौँ त्यसपछि नै उत्तर हुन्छ। जस्तो यो इन 1984 पनि एउटा मिति हो, तर यो भनेको उसको जन्म मिति हो, त्यो पक्कै पनि होइन, होइन? अनि त्यसपछि यो सिएनएन हिरो अवार्ड हामीले भन्नु पर्यो त्यहाँ। त यही यहाँ दिएछ हेर्नुहोस्, हिरो अवार्ड इन 2016। कस्तो गजब तरिकाले भेटिएछ हेर्नुहोस्, हिरो अवार्ड इन 2016। त्यसको आन्सर के हुने भयो भन्दाखेरि यहीँ लेखेको छ, सी भनेको पुष्पा हो, won the Super Hero Award in 2016 भनेको छ। त यहाँनिर के छ? Super Hero Award in 2016। त यो गजब तरिकाले यसरी भेटिन्छ भनेर हामीले भन्न सक्छौँ। यसको आन्सर इन 2016 भयो। Pushpa Basnet began dot dot at the age of 21 भनेको छ। हामीले खोज्न पर्यो एज अफ 21। एज अफ 21 खोजेपछि उसले 21मा के सुरु गर्यो? सोसल वर्क सुरु गर्यो कि कलेज सुरु गर्यो कि करियर सुरु गर्यो कि अर्गनाइजेसन सुरु गर्यो भन्ने कुरा त्यहाँ थाहा हुन्छ है त। एज अफ 21मा जाउँ, प्यासेजमा हामी जाउँ, फेरि जहाँसम्म हामी पुगिसकेका छौँ त्यस पछाडि खोज्ने होला। हेर्नुहोस्, यही छ, started career at the age of 21। ट्याक्क भेटियो भेटिएन नि त। Started career at the age of 21 भनेको 21मा उसले आफ्नो करियर सुरु गरेको रहेछ, होइन? बिगेन र स्टार्टेड सिमिलर हो, त्यसको आन्सर हुने भयो करियर। प्यासेजमा ठ्याक्क भेटिन्छ है यसरी खोज्दाखेरि। So began her career at the age of 21। अर्को हेर्नुहोस्, Pushpa Basnet collected a sum of 70,000 rupees from। अब तपाईँले चाहिँ क्वेसन प्यासेजमा खोज्दाखेरि खोज्नु पऱ्यो, 70,000 रुपिस खोज्नु पऱ्यो, 70,000 रुपिस। अनि त्यहीँ भेटिन्छ, क्लोज फ्रेन्डबाट हो कि आफ्नो सिस्टरबाट हो कि क्लोज फ्रेन्ड एन्ड सिस्टरबाट हो कि विमन प्रिजनबाट भन्ने कुरा भेटिन्छ, 70,000 रुपिस। त प्यासेजमा हामी जहाँ पुगेका छौँ त्यसको तल खोज्ने। त्यस्तो हेर्नुहोस् यहाँबाट, while she was still an undergraduate in social work at St. Xavier's College, Kathmandu, as part of her college assignment, she visited the women in prison in Kathmandu. She was dismayed when she saw children with her parents behind the bar. She raised, okay, 70,000 rupees from, अब यहीँ भेटियो, 70,000 rupees from her close friends and sister। ल, क्लोज फ्रेन्ड्स एन्ड सिस्टर भन्ने भेटियो यसको उत्तर, close friends and sister। Now you got the answer as close friend and sister। त यसपछि हामी आन्सर के लेख्छौँ भन्दाखेरि हेर्नुहोस्, क्लोज फ्रेन्ड पनि छ, सिस्टर पनि छ, त्यसको answer close friend and sister। Passage पढेपछि प्यासेज आन्सर गर्नु होला, अनि फरक पर्दैन है। अब लास्टमा आन्सर दिएको छ हाम्रो, Pushpa Basnet has provided dot dot to children in prison। अब तपाईँले चिल्ड्रेन इन प्रिजन गरेर खोज्नुभयो भने भेटिन्छ। पुष्पा बस्नेतले प्रिजनमा भएका बच्चालाई के दिएको छ? Alternative resident, alternative school, paid meals, awards भनेको छ। अब चिल्ड्रेन इन Okay, let's move on. यहाँबाट हेरौँ। In 2007 she opened residential home for kids to live outside the prison a year around while still visiting their mothers on holiday. अब यसको मेन आन्सर भनेको रेजिडेन्सियल होम भन्ने छ कि यहाँ, यही मेन आन्सर हो होइन। त यो मेन आन्सरलाई हामीले कसरी लेख्ने भन्दाखेरि यहाँ रेजिडेन्सियल होम भनेको बस्ने घर भन्न खोजेको यहाँ। अब यो बस्ने घर भन्दाखेरि अल्टरनेटिभ रेजिडेन्स यही नै हुन्छ, अल्टरनेटिभ स्कुल, पेड मिल्स यो सब होइन। त्यसको सही आन्सर हामीले रेजिडेन्सियल अल्टरनेटिभ रेजिडेन्स भन्नुपर्छ। अरू थुप्रै कुराहरू पछि पछिका कुरा हुन्। So that's the answer. त यसरी हामीले प्यासेज पढेर यहाँको किवर्डलाई यहाँसँग मिलाएर त्यसरी हामीले चाहिँ खाली ठाउँ भर्ने, जोडा मिलाउने कामहरू गर्न सकिन्छ साथीहरू। यो खास गरी हामी 10को विद्यार्थीको लागि यो प्यासेज डिल गर्दैछौँ, तर 11 12मा पढ्ने विद्यार्थीलाई पनि प्यासेज आउँछ र 15 नम्बरकै प्यासेज आउँछ। अब यो म्याचिङवाला हामी कसरी गर्ने हेरौँ है त। त म्याचिङवाला गर्नको लागि हामीलाई वर्डको मिनिङ थाहा हुनुपर्छ। जस्तो फिलहाल यहाँ अर्गनाइजेसन भनेको छ, रिकगनाइज भनेको छ, नोमिनेटेड भनेको छ, डिसमेड भनेको छ, मिसन भनेको छ, रेसिडेन्सियल भनेको छ। त यी वर्डहरू प्यासेजमा छन्, हामीलाई खोज्न पर्यो हामीले पहिला। जस्तो मैले अर्गनाइजेसन खोजेँ भने अर्गनाइजेसन यहाँ धेरै पटक होला, यहाँ छ एउटा अर्गनाइजेसन होइन। त अर्गनाइजेसनको मतलब के होला, मैले यसलाई अर्को कलरमा हाइलाइट गरिदिन्छु, पिङ्क गरिदिएँ। अनि त्यस पछाडि अर्को वर्ड त्यहाँ छ नोमिनेटेड भन्ने छ, ल नोमिनेटेड भन्ने छ। त नोमिनेटेडलाई पनि मैले अर्को कलर गरिदिएँ होइन। अब यिनको मतलब के हुन्छ, कहिलेकाहीँ हामीले कन्टेक्स्टबाट त्यसको डिसमेड भन्ने छ, okay, there is another word dismayed. त त्यसको मिनिङ हामीलाई थाहा भएन भने त्यसको मिनिङ हामीले चाहिँ त्यसको सराउन्डिङबाट हामी गेस गर्न पर्ने हुन्छ, त्यसको ब्याकग्राउन्डबाट गेस गर्न पर्ने हुन्छ। डिसमेड भन्ने भयो होइन, सायद अरू पनि होला नि यहाँ डिसमेड भन्ने छ। अनि रिकगनाइज भन्ने पनि त्यहाँ छ, एउटा रिकगनाइज भन्ने वर्ड छ होइन। यसरी हामीले खोज्न पर्ने हुन्छ। रिकगनाइज भन्ने त्यहाँ छ, डिसमेड भन्ने छ, नोमिनेटेड भन्ने छ। अनि ल त्यस पछाडि अर्को वर्ड के थियो हेरिहालौँ लिस्टमा। नोमिनेटेड, रिकगनाइज, डिसमेड, मिसन भन्ने छ। मिसन लास्ट लास्टतिर थियो क्या हो, मिसन भन्ने वर्ड त्यहाँ छ, maybe yeah here it is, my mission भनेको छ। मिसन भनेको के हुन्छ, यदि हामीले पहिल्यैदेखि वर्डको मिनिङ थाहा छ भने that would be fantastic, एकदम मजाले मिलिहाल्छ भन्ने कुरा हुन्छ त्यहाँ होइन। अनि त्यस पछाडि अर्को रेसिडेन्सियल भन्ने छ। रेसिडेन्सियल भनेको त माथि हामीले कता कता हेरेको रेसिडेन्सियल भन्ने थियो, रेसिडेन्सियल भन्ने। ओके, अब हामी यसलाई जोडा मिलाउनेतिर गइयो भने अघि हामीले चाहिँ यो वर्डहरूलाई सबैलाई त्यो प्यासेजमा भेटाइसकेपछि यसको चाहिँ मिनिङ हामीलाई थाहा हुनुपर्छ मेन। अब थाहा भएन भने कन्टेक्स्टबाट हामी गेस गर्न सकिन्छ। जस्तो यहाँ चाहिँ वरिड अथवा डिसअपोइन्टेड भनेको छ। अब यो डिसअपोइन्टेड वरिड भनेको यहाँ डिसमेड भन्ने हुन्छ, मतलब दुखी चिन्तित भन्ने खालको अर्थ हुन्छ त्यहाँ। त्यसको मैले यहाँ चाहिँ यसमा मैले मिलाएँ डिसमेड, यहाँ डी लेखेँ मैले है त। यसको म्याचिङ चाहिँ डीसँग हुन्छ भन्ने हिसाबले लेखेँ। अनि त्यस्तै गरी एन इम्पोर्टेन्ट अफिसियल जब भनेको छ, अर्थात् महत्त्वपूर्ण सरकारी चाहिँ काम भन्न खोजेको, त्यसलाई हामीले चाहिँ मिसन भन्न सक्छौँ। त्यसलाई मैले ई यहाँ दिएँ, ईसँग म्याच भयो इम्पोर्टेन्ट अफिसियल जब भनेपछि। अनि group of people form to achieve particular aim भनेको छ, मानिसहरूको समूह खास उद्देश्य प्राप्ति गर्नको लागि बनेको मानिसहरूको समूहलाई हामीले अर्गनाइजेसन भन्छौँ। अब यो मलाई पहिल्यैदेखि थाहा छ, तपाईँलाई चाहिँ कन्टेक्स्टबाट पनि थाहा हुनुपर्छ र यस्ता वर्डहरूको मिनिङ चाहिँ कन्फर्म थाहा हुनुपर्छ। त्यही भएर किताबमा जुन हामीले प्यासेज पढ्ने गर्छौँ त्यो किताबको प्यासेजको नयाँ नयाँ वर्डहरूको मिनिङ हामीलाई थाहा हुनुपर्छ। अर्को भनेको छ to be chosen for important role। अब कसैलाई चाहिँ केही महत्त्वपूर्ण कामको लागि छनौट गर्नु, त्यो भनेको नोमिनेटेड भन्ने हुन्छ। यसलाई हामी नोमिनेट लेख्छौँ। Okay, to be chosen for an important role भनेर भनेको छ, यसको मतलब हुन्छ त्यहाँ नोमिनेट गर्ने काम, अब कसैले चाहिँ नाम सिफारिस गर्ने काम हो, यसको मतलब छनौट गरिएको। And suitable for living in consisting of house भनेको छ, बस्नको लागि सुहाउँदो घर भएको भन्ने अर्थमा त्यो रेसिडेन्सियल हो। अब रेसिडेन्सियल हामीले एफ भनौँ है त। अब यसमा एउटा वर्ड एक्स्ट्रा भनेको छ यसले, जस्तो भनेको छ यहाँ कि हामीले match the meanings in column A with the correct words from the text in column B भनेको छ। त्यो वर्डहरू चाहिँ टेक्स्टका वर्डहरू कलम बीमा छन्। अनि भनेको छ one word does not have a match, एउटा वर्डको चाहिँ म्याच छैन। त्यो वर्ड भनेको के हुने भयो, त्यसलाई मैले क्रस गरिदिएँ यहाँ। त्यो भनेको हाम्रो रिकगनाइज भन्ने वर्डको त्यहाँ चाहिँ म्याच छैन, एउटा एक्स्ट्रा दिएको हुन्छ, ख्याल गर्नु होला, त झुक्किन सकिन्छ भन्ने हिसाबले। अब क्वेसन आन्सरतिर हामी गइयो भने त्यो क्वेसनको आन्सर चाहिँ हामी कसरी खोज्ने, कसरी भेटाउने, त्यसको लागि हामी क्वेसनमा भएको जुन किवर्ड हुन्छ त्यसलाई हामी लिएर समात्छौँ। जस्तो भनेको छ who is Pushpa Basnet. अब यो किवर्ड भनेको पुष्पा बस्नेत हो र पुष्पा बस्नेत को हो भन्ने सोधिरहेको छ। यसको लागि हामी रिडिङ प्यासेजमा जान्छौँ, सुरुमा जान्छौँ त्यहाँ है त। अब सुरुमा हामी गइयो भने यहाँ हेर्नुहोस्, Pushpa Basnet born in 1984 in Kathmandu, Nepal, is a Nepali social worker and the founder president of Early Childhood Development Center, ECDC, and Butterfly Home. त्यसको आन्सर भनेको यहाँदेखि यहाँसम्ममा हामीले भेटाउँछौँ, होइन? तर त्यसलाई मिलाउनु पर्ने हुन्छ। You have to match it. त हामीले लेख्दाखेरि who is Pushpa Basnet भनेको छ, त लेख्न पर्यो पुष्पा बस्नेत, अनि यहाँ is छँदैछ, यो बिचको हटाइदिने, यसलाई यति हटाइदिन पर्यो है त, यति छोडिदिने, किनकि त्यो भनेको कहिले जन्म्यो भन्ने प्रश्नको उत्तर हो, कहाँ जन्म्यो भन्ने प्रश्नको उत्तर हो, त्यो क्वेसनमा छैन। सो पुष्पा बस्नेत अनि is Nepali social worker and the founder of or president of Early Childhood Development Center and Butterfly Home। यहाँसम्मको लेख्ने, बिचमा यो जुन आन्सर छ त्यो हामीले छोडिदिने भन्ने कुरा हुन्छ। त लेख्नु होला तपाईँले, मैले यसको लेखिनँ किनकि सजिलो छ। अनि त्यस पछाडि अर्को बी नम्बरको क्वेसनमा हामी गयौँ भने भनेको छ, why did Pushpa Basnet set up social organization? अब त्यसले सोसल अर्गनाइजेसन किन सेटअप गर्यो, अर्थात् यो इसिडिसी या बटरफ्लाई होम त्यसले स्थापना किन गर्यो, त्यसको टार्गेट यहाँ लास्टमा दिएछ। पहिलो प्याराग्राफको अन्तिम अन्तिममा कता कता लेखे जस्तो भने मैले यहाँ her organization work to strengthen the right of the children भनेको छ। सो यसको आन्सर हामी लेख्दाखेरि लेख्न पर्यो यसरी, पुष्पा बस्नेत भनेको सी हो, त लेख्न पर्यो she set up an organization to, अनि यहाँ छ to strengthen the rights of the children, त मैले भन्न सक्छु to support the children with their incarcerated parents भनेको छ, with their incarcerated, incarcerated भनेको जेलमा परेको भन्ने अर्थ हुन्छ, incarcerated. Hello, hello. She set up an organization to support the children with incarcerated parents भनेर भनेको छ। यसको आन्सर चाहिँ त्यो हुन्छ है त। अनि दोस्रोमा हामी गइयो भने, if you go to the second answer, सेकेन्डमा हामी गइयो भने, okay, so let's move on the second question. सेकेन्डमा के भनेको छ भन्दाखेरि, थर्डमा what does ECDC stand for भनेको छ। यसको पुरा रूप लेख्न भनेको छ त्यसले। यसको पुरा रूप या फुल फर्म के हो भनेर सोधिराखेको छ। यो फुल फर्म हेर्नुहुन्छ भने स्टार्टिङमा त्यहाँ दिएको छ क्या, एकदम एकदम बिगिनिङमा छ। स्टार्टिङमा हेर्नुहुन्छ भने ए प्यासेजमा यहाँ छ इसिडिसी भनेर यहाँ दिएको छ। र यसको पुरा रूप हो अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर भन्ने। त जहाँ स्ट्यान्ड फर दिन्छ, स्ट्यान्ड फर भने बुझ्नु होला कि त्यसको पुरा रूप लेख्न भनेको छ। So you have to write ECDC stands for, म लेखिदिन्छु।
CDC, ECDC stands for EARL, early, okay, Early Childhood Development Center. Development Center भन्ने त्यो संस्था खोलेको रहेछ, त्यसको नाम हो ECDC।
यो वाला क्वेसन आन्सर त्यस्तो भयो, होइन? यो सी को answer ECDC. So that is the answer of question number C. ECDC stands for Early Childhood Development Center. त्यो पनि ट्याक्क प्यासेजमा भेटिएको छ। स्ट्यान्ड फर भन्दाखेरि पुरा रूप लेखा भनेको है। अनि त्यस पछाडि जुन अर्को क्वेसन छ, why was Pushpa Basnet given CNN Hero Award? अब यो ट्याक्क भेटिन्न त्यो आन्सर। र यसको हामीले सार्न त्यसरी मिल्दैन। किन दिएको भन्दाखेरि उसले बच्चाहरूलाई हेल्प गरेको, because of her support for the children भनेर भन्न सकिन्छ। त्यसको लेख्ने भने because of her support for the children भनेर लेख्न सकिन्छ। त्यस्ता बच्चाहरूलाई सपोर्ट गरेको हुनाले त्यसले सिएनएन हिरो अवार्ड पाएको भनेर भन्न सकिन्छ। त डी नम्बरको आन्सर।
मैले यहाँ लेखेँ, किन त्यसलाई त्यो दियो भन्दाखेरि, सो ओके, यसको आन्सर हुन्छ because of, let's write because of her support for the children with their parents, with their incarcerated parents. यस्ता बच्चाहरूलाई सपोर्ट गरेको हुनाले त्यसलाई त्यो चाहिँ अवार्ड दिएको भन्ने खालको क्वेसन हामीले डीमा लेख्न सकिन्छ भन्छ।
अनि लास्ट क्वेसन जुन छ हाम्रो, अन्तिम question, where was the CNN Hero Award ceremony held भनेको तपाईँ सिएनएन हिरो अवार्ड सेरेमनी कहाँ भयो भन्ने कुरा छ। यो अन्तिम अन्तिममा दिएको छ, हेर्नुहोस् यहाँ। जस्तो भनेको छ, Basnet has been awarded with CNN Hero Award 2012, which was held, यो अवार्ड चाहिँ at the Serene Auditorium in Los Angeles, California. त्यसको answer at the Serene Auditorium in Los Angeles, California. कहिले भयो भन्ने कुरा गरेको भए सन्डे 20 डिसेम्बर भन्ने हुन्थ्यो, तर यसको आन्सर यति मात्रै हुन्छ। So this is only the answer, at, you can write like this, at, so that's the answer, okay. At बाट सुरु गर्ने, at Serene Auditorium in Los Angeles, California भनेर लेख्ने।
सो यसरी हामीले चाहिँ क्वेसनको ट्याक्क किवर्डहरूबाट आन्सरहरू भेटाउन सकिन्छ भन्ने कुरा मैले तपाईँलाई बताउन खोजेँ। भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा लेख्नुहोला। मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला जब तिमीले एसएलसीको तयारी गर्दै हुनुहुन्छ। र पहिलोचोटि हेर्ने विद्यार्थीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.